दायाँ मोड, बर्बादै बनायो त। दायाँ मोड, दायाँ मोड,
आथा ता कुराउँदै के हो अनि म गोरु होला प्वाका प्वाका हिर्काउनलाई मरे त म त अनि दुखेर।
यो कोरोना भाइरसले घरबाट मान्छे नै बाहिर निक्लिँदैनन्, अनि के गर्नु त? आजको दिन चाहिँ तै गोरु अब फिल्लिल्ली जोत्नुपर्छ आज। अब यत्रो त जोतिसक्यो, यति त सिधै हालिन्छ नि केटा।
सक्नु त सक्ने हो, तर म चाहिँ सक्दिनँ। यत्रो सबै मैले तानेको तानेकै गरेँ, त्यही माथि तैँले पछाडिबाट प्वाक प्वाक हिर्काइस्, म चाहिँ सक्दिनँ। अब त यो तान्ने, म पछाडि ठेल्ने। रूपमायाले देख्यो भने पनि के भन्छन् हौ, 5 किलो मासु बोसो घटिसक्यो। मलाई त साह्रै गाह्रो भयो। त लु आइज त अगाडि।
लु त पछाडि आइज, म अगाडि जान्छु।
अब यो आधी भएको त सिधाउनु पर्छ, तर पनि त दिनु पर्यो नि हल्का।
अब केटाले आज तेल झार्ने परेछ, साह्रो पो हुँदो रहेछ त हौ केटा।
छिटो कुट भाइ, छिटो कुट, छिटो कुट, छिटो कुट, कुट कुट।
आम्मा आयो हौ, लड्यो म, बिस्तारै गर्न।
कहाँ लडेको फेरि उठ।
आयो हौ, नसकिने रहेछ हौ लु केटा, यो पाराले सकिँदैन। अब एकछिन थकाइ मार्नुपर्छ, मरिन्छ यो पाराले। यस्तो घाम छ टन्टलापुर, आम्मा सकिँदैन हौ। लु बसेरै कुरा गरौँ, यहाँ आलीमा गएर जाउँ। ए लु साइकल चाहिँ लिएर आइज है केटा, मजा लाग्यो।
त्यसो चाहिँ सकिँदैन, म पनि कहाँ सक्छु त यो यस्तो नाथे गरेर कम साह्रो भयो।
हैरान भयो गलेर। आइए जे होस्, आज बेबी बाई चुट्केले मेरो ठुलो काम गर्यो। मान्छे नपाएर हैरान थियो, ट्र्याक्टर खोज्न गयो, ट्र्याक्टर पनि छैन, मान्छे पाउँदैन पनि, गोरु खोज्न गयो, गोरु पनि पाइएन। यो कोरोना भाइरसले गर्दाखेरि घरबाट बाहिर मान्छे नै निक्लिनु मान्दैनन्। बल्ल आज त आइस र मेरो ठुलो काम गरिस् हौ केटा।
हेर कुराउने ठुलो काम त भनिस्, यो गोरु ट्र्याक्टरले गर्ने काम मान्छेले गर्दा चाहिँ हैरानै हुँदो रहेछ। मेरो त अनि मुटु झन्डै फुटेर बाहिर निस्क्यो खुन, कम त गाह्रो भयो।
गाह्रो हुन्छ नि केटा, अनि गाह्रो नभए हुन्छ त? यस्तो पुरा यो साइकल बाँधेर चाहिँ अनि तानेको छ त गाह्रो हुँदैन त? अनि के गर्नु त, नपाएपछि उपाय त निकाल्नु परेन केटा। अब खानु त पर्यो, अब चामलै नआएपछि इन्डियाबाट पनि बोर्डर बन्द, बोर्डर बन्द भएपछि अनि आफ्नै नेपालमा केही गरौँ न त भनेर अनि रोप्नु परेन त, खानु त पर्यो त, न त मरिन्छ त यो त। अनि
तर यो गोरु ट्र्याक्टरले गर्ने काम मान्छेले गर्दा गाह्रो हुन्छ भनेको, मलाई त यो कोरोना भाइरस लागेर मर्न सजिलो हुन्छ जस्तो लाग्छ। यो रागा गोरुले गर्ने ट्र्याक्टरले गर्ने काम चाहिँ गर्न गाह्रो हुँदो रहेछ है कुराउने। मलाई त भोक लागिसक्यो। हेर रूपमाया के गर्दैछ त्यो पनि थाहा छैन। यस्तोको व्यवस्था चाहिँ गर्न कुराउने।
व्यवस्था त भइहाल्छ नि, चाम्रे भात, गुन्द्रुकको अचार सबै रेडी गरिसकेको छ मैले, किन टेन्सन गर्छस् त खानेको लागि? अनि सुन्न केटा, खानासाना खाएर चाहिँ हामी मास्क किन्नु जानुपर्छ है। अब यो मास्क नलाई चाहिँ सरकारले नहिँड्नु भनेको छ, अनि घरभित्रबाट बाहिर पनि ननिक्लिनु भनेको छ हाम्रो सरकारले। अब मास्क चाहिँ हामी किन्न गइहाल्नुपर्छ खानासाना खाएर, सुनिस् केटा?
ल ल लु, भोक लागेको छ, उठिहाल्न त, भात खाएर जानुपर्छ त।
ल ल जाउँ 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 केटा। आइया।
अब विश्वभरि महामारी फैलेर सचेत रहनु भन्छ, म त अचम्म परिसकेँ।
अचम्म त परिसस्, लाइन नभएर 2 दिनदेखि मोबाइल चार्ज गर्न पाएको छैन। अस्ति असिना र पानी परेदेखि रेडियो बजा त के भन्दैछ सुन्नु।
लु यहाँ बस्नु बस्नु। अब मैले अस्ति नै तपाईँलाई यस्तो खालको मोबाइल किन्नु, एकचोटि चार्ज गरेपछि 3 दिनसम्म ब्याट्री टिक्छ भनेको होइन? लु ठिक छ। कुन कान्तिपुर एफएम सुन्ने कि रेडियो नेपाल?
रेडियो नेपाल लगा न, नेपालको समाचार सबै भन्छ अरे।
रेडियो।
नेपाल।
नमस्कार, यो रेडियो नेपाल हो। बिहान 10 बजेको नेपाल खबरमा यहाँलाई स्वागत छ। विश्वव्यापी रूपमा चर्चामा आइरहेको कोरोना भाइरस नेपालमा देखिँदैन भन्न सकिन्न। नेपाल सरकारको आदेश अनुसार अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, भिडभाडमा नजाऊ, 25 जना भन्दा माथिको भिडभाडमा नजाने पनि नेपाल सरकारले आग्रह गर्नुभएको छ। र साथै घरबाट बाहिर निक्लिँदा वा घरभित्र छिर्दाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची मिची हात धुने र साथै सेनिटाइजरको प्रयोग गर्ने पनि नेपाल सरकारले अनुमति दिनुभएको छ। कोरोना भाइरसबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाऔँ।
ल, रेडियो नेपालले त अनि मास्क लाएर मात्रै बाहिर निक्लिनु भन्छ त, हाम्रोमा त मास्क पनि छैन, बरु त गोरुले लाउने मला छैन, हो त तपाईँ र म एकै कुरा लामला।
हो, यस्तै हुन्छ भनेर अस्ति मोरङ एरियाभरिको मास्क कलेक्सन गरेर मैले भित्र लुकाएर राखेको छु केटा। अब त्यो मास्क बेच्नुपर्छ। 50% डिस्काउन्टमा 500को जोडी, 80% म खान्छु, त 20 खा।
कुन ताको यहाँ मान्छे कोरोना भाइरस भनेर भित्रभित्र डरले मर्न लागेको बेला विष खा अरे, सिधै यमलोक पुर्याउने कुरा नगर्नु न जुङ्गेडन।
ल त रेडी हुँदै गर, म गएर मास्क लिएर आउँछु।
अगाडिबाट जुङ्गेडन हिँड्दा पनि हात्तीले नै बाटो काटे जस्तो लाग्छ। आउँदैन।
लु केटा, मास्क लिएर आएको छु। लु केटा, थरी थरीको मास्क छ होइन, 50% डिस्काउन्टमा 500को जोडी दिनु।
500को दुईटा।
जुन जुन लगे पनि है, यस्तो राम्रो राम्रो छ।
खै त यो त अनि सुरुवालको बनाउनु भयो कि क्या हो?
अब सर्टेज छ, सर्टेज भएकोलाई यस्तैकै पनि काम चल्छ के।
ठिक छ,
सुरुवालको मास्क लगायो भने कोरोना लाग्दैन अरे, सुनिराख।
500को दुईटा। अब यो म गाउँभरि बेचेर आउँछु, अनि भरे बेलुका आएर चाहिँ हिसाब किताब बराबर गर्नुपर्छ है त।
हे तेरिका, के को आधी आधी भन्छ? अघि तँलाई भनेको होइन त्यत्रो, म 80% खान्छु त 20 खा भनेर। बागटोलको सबैलाई यो पुर्याएर बेचेर आउनु। बेचेर आएपछि आएको कमिसनले चाहिँ भरे खसीको सुप लिएर खानुपर्छ।
मलाई त डाक्टरले गाँजाको धुप र खसीको सुप नखानु भनेको छ, बेच्न चाहिँ आउँछु, जे भए पनि भरे नै हुन्छ हाम्रो।
त्यो डक्टरलाई पनि भेट्नु एकचोटि, बा कोरोना लागेको छ कि उसलाई, त्यही भएर सुप नखानु भनेको हो कि।
हुनसक्छ। अब म यो बेचेर आउँछु नि त भने।
ल ल ल, छिटो गरेर आइज है त।
ल, बेला बेला तपाईँलाई एफएम सुन्न काम दिन्छ यो म नआउन्जेल।
ल ल जा है त केटा। ल।
के भयो होला यार, मास्क किन्नु खोज्दाखेरि पनि पाउँदैन, सित्तैमा मागे जस्तो के।
त्यही त, 20 रुपियाँ पर्ने मास्क 100 रुपियाँ भन्छ, कसले किन्छ त यार।
ए जुम जुम पाइन्छ होला नि काहीँ त।
ल आयो हजुर, मास्क आयो, सस्तो मस्तो, 500को दुईटा।
ओहो सोल्टी के छ?
ओहो ठिक छ एकदम। अब कोरोना भाइरसले गर्दाखेरि ह्यान्डसेक गर्ने त जमानै छैन।
ए हो र?
ओहो, मास्क त राम्रो राम्रो रहेछ त, यसको दाम चाहिँ कति नि?
अब अरूलाई भने चाहिँ 1000को दुईटा हो, तपाईँहरूलाई चाहिँ फुल 50% डिस्काउन्टको सहित 500मा दुईटा छानी छानी लाँदा हुन्छ।
ल यो दुईटा मास्क दिनलाई पनि के को पैसा हौ? ओइ छान केटी छान छान।
त्यही त, हेर्न कति राम्रो रहेछ हौ, एउटा लिनु।
त्यत्तिकै लान त पाइँदैन, जुङ्गेले फेरि मलाई घर बस्न दिँदैन। लु 500 झिकौँ।
ए पछि कमाएर दिइहालिन्छ नि, के साह्रो।
हेत्तेरिका कस्ता ताल तालका केटी रहेछन्, फ्रीमा दुईटा मास्क चोटे हानिहाले नि, मार्नै भयो मलाई।
त्यत्रो मास्क खोज्दा नि भेटेको थिएन, फ्रीमा पाउन रहेछ र पो नभेटेको रहेछ त। हिँड।
ओ बहिनी, छिटो गरेर आइज न हौ, कति अल्छी गरेर बस्छ क्या त पनि। यहाँ खन न छिटो,
गलेर एकछिन बसेको पनि तपाईँले देखिसक्नु भएन होइन दिदी? ल ल खनिहाल्छु।
खन त चुप लागेर, सबैले खाना बनाइसके, म चाहिँ त भन्छु त्यत्तिकै बस्छेस्।
भिनाजुलाई पनि ल्याउनु नि काम गर्नको लागि। होइन तँलाई त कोरोना भाइरस लाग्यो कि क्या हो?
के को लाग्छ कोरोना भाइरस? साधारण रुगामर्की लाग्दैमा कोरोना भाइरस लाग्छ त?
अहिले त रुगा मर्की हाच्छिउँ लाग्दाखेरि स्वास्थ्य चौकीमा गएर जचाइहाल्नु पर्दो रहेछ।
ए हो र, त्यसो भए स्वास्थ्य चौकी गएर जचाइहाल्नुपर्छ। जाम स्वास्थ्य चौकी, यो काम साम भरे भोलि गरौँला।
हुन्छ।
ल आयो हजुर, सस्तो मस्तो मास्क आयो हजुर, लिनु होला हजुर।
हेर्नु दिदी मा।
अब खै हेरौँ भैयामा, काकी बाबु तपाईँ
म त अब जुङ्गे डनले यही काम दिनुभएको छ मलाई, काम भन्ने कुरा जे गरे पनि हुन्छ अरे, सानो ठुलो हुँदैन अरे, त्यही भएर म त यो महामारीमा मास्क बेच्नै हिँडेको।
यो काम पनि राम्रै हो, मलाई पनि चाहिरहेको छ। कसरी हो मास्क चाहिँ?
अब अरूलाई भने 1000को दुईटा बेच्ने गरेको छ, तपाईँहरूलाई चाहिँ 70% डिस्काउन्ट गरेर 500मा दुईटा दिन्छु, लगिहाल्नु कुन मनपर्छ। ल
ठ्याक्कै 500 नै।
ठ्याक्कै 500 नै, डिस्काउन्ट सहित भनेको है।
लु त्यसो भए यो सर्टेजको बेला लाउनै पर्यो नि, 500 तिर्यो भने ल।
ल ल धन्न आजको बनी चाहिँ राम्रै भयो। यसरी नै यो सबै बिक्री हुने भएको भए त यस्तो नोट त मालामाल हुन्थ्यो होला नि। अब बेच्न लाग्नुपर्छ फेरि। ल आयो हजुर, मास्क आयो।
म जस्तो लक्का जवान बेबी बोय चुड्केलाई छोडेर यो कुरो कहाँ गएको हो? जे होस् काम लगाएर भोक चाहिँ मेटाइयो। अब यहाँ बसेर शीतल पनि ताप्ने हो। होइन यो कुरौटे कहाँ मुन्ट्यो मुन्ट्यो, बिहानभरि गोरुको काम लगाएर खुवाउनु चाहिँ डरै खुवायो है, तर यो कहाँ मुन्ट्यो क्या?
ओहो,
आठा कति साह्रो कुटेको है, बिहानभरि कुरौटेले जोतेर मलाई पछाडिबाट सिर्कुनाले हान्दा हान्दा गरेको ठाउँमा दिसौ केटा।
अब गोरु बनाएर त जोतो होला तँलाई, तर गोरुले लाउने मलाई चाहिँ लगाइदियो कि लगाइँदैन त?
मलाई त लगाइदिएन, किन लगाउनु पर्यो मलाई चाहिँ?
तँलाई अहिले विश्वव्यापी रूपमा चर्चा भएको कोरोना भाइरस भन्ने थाहा छैन?
कोइराला भाइरस, कोइराला भाइरसले त अस्ति कोइराला फाक भइसक्यो त, कुन कोइराला भाइरस?
ए बाबा, कोइराला होइन क्या, कोरोना भाइरस।
ए बोलो न भाइरस, गीत पनि छ नि बोलो न भन्ने गीत।
यसलाई के भनेर सम्झाउनु होला, कोरोना भाइरस चाइनाबाट निक्लेको भाइरस
ए त्यो भाइरस, अनि त्यो भाइरसबाट चाहिँ बच्नलाई के गर्नुपर्छ त?
हो। त्यही भाइरसबाट बच्नको लागि यी खाल खाल style style design design colour कलरको मास्क लिएर आएको छु।
साइज साइजको त भनिस् केटा, मलाई पनि देन त एउटा।
अब अरूलाई चाहिँ मैले 500को दुईटा बेचिरहेको छु, त अब आफ्नै गाउँको साथी हो, 300मा एउटा लैजा नि त,
मात्र 300 भइहाल्छ नि, मलाई एउटा चाहिँ पक्का कन्फर्म मलाई हुने खालको साइजको निकाल्दैन त।
मात्रै 300। अब यहाँको साइज ठिक भएन भने चाहिँ त बेबी होइन त बेबी बाई चुड्के, तँलाई चाहिँ म क्लिनिकबाट लार्ज साइजको डाइपर ल्याएर मुखमा टाँसिदिन्छु, कोरोनाबाट पनि बच्छेस्, सबैबाट बच्छेस्।
हो न।
चेक गरौँ सुरुमा यहाँ। ल यसलाई हेर त।
अनि यो त फुलबुट्टै छ त हौ।
अब यस्तै त हुन्छ त, मास्क भनेको फुलबुट्टे हुन्छ, के के हुन्छ हुन्छ।
म ल खोइ फेरि कान त भित्र छोपिएको रहेछ।
तन्कार ल कान खोल्न, ए ला त कान खोल्नु, यसरी लाउने हो। लु अब एकचोटि बोल त, मास्क लाएर कस्तो सुनिँदो रहेछ।
अनि यसरी गयो भने त बुढीले भात दिँदैन होला नि त।
भात खानको लागि पनि उपाय छ एउटा, यहाँ बिचमा मुखमा चक्कुले अलिकति काट्ने अनि चम्चीले रुवाइदिने हो।
अनि यो बुढीलाई चुप्पा गर्दा चाहिँ कसरी गर्ने?
बुढीलाई चुप्पा गर्दा बुढीको पनि मास्क चाहिन्छ। तेरो बुढीले चाहिँ मास्क लगेको छ कि छैन?
अनि चुप्पा चुप्पी गर्दा कोरोना सर्दैन?
अब त म डाक्टर होइन हेर, हाम्रो गाउँमा अब त्यति खासै खतरा डाक्टर पनि छैनन् अहिलेसम्म। म त यसो केही सुरक्षाको लागि मास्क बेच्दै मात्रै हिँडेको हो। तैँले लाएको देखेर मलाई पनि एउटा लाउँ लाउँ जस्तो लाग्यो, लाउँ
लगा लगा त बेच्ने मान्छेलाई पनि सर्दैन भन्ने के ग्यारेन्टी?
भनिहालिस्, लगाइदिनु पर्यो। अब
अब त कागे नै हो त।
सुहायो होइन मलाई?
कस्तो राम्रो देखेको गाउँको केटीहरू पछि लाग्ला है पछि।
अब अहिले पछि लागे पनि यो चैतमा हेर केटा, यसो बाजा बज्दैन, अब वैशाखमा हो भने चाहिँ ठिक हुन्छ।
म त झन् चैतमै जन्मेको, चैतमै बिहे गर्ने भनेर सोचेको त थिएँ। रूपमायाको रूप मन परेर छिटै पो गर्ने फागुनतिरै।
अब चैतमा तैँले अब बिहे गर्ने कुरा गरिस् भने पनि 25 जना भन्दा धेरै जन्ती नै लान पाउँदिन।
किन यो कोरोना भाइरसकै कारणले हो त?
एकदम भाइरसले मान्छेलाई गाह्रो पारिरहेछ। यत्रो धेर मास्क म बेच्न सक्दिनँ होला होइन? त आधी बेच, म आधी बेच्छु। जुङ्गे डनले मलाई 20 दिन्छु भनेको छ यति बेचे बापत। त आधी खा, म आधी खान्छु।
आधी भन्नाले कति?
20 दिने अरे जुङ्गे डनले, त्यही 20को त आधी खायो बेचे बापत, म आधी खान्छु 20।
भनेपछि 10को कुरा आयो।
10कै कुरा आयो। लु
लु ले ले, म पनि बेच्छु नि।
यति त बेच, यति म बेच्छु। लु जाउँ ल, जाउँ।
ल जाउँ, म त यहीँमा त थालेँ है। मास्क आयो मास्क, लु झर त फेरि मास्क आयो मास्क,
चिलिम फर्काएर यो कोरोना भाइरसले कति चाहिँ सताएको त यार। जे होस् रुखमाथि चढेर चाहिँ आनन्द भएको छ, कोरोना त लाग्दैन। अब माथि बस्ने हो, को कोलाई लागेको छ को कोलाई लागेको छैन हेर्ने हो, आनन्दले मजा लिने हो। के हो यो?
मास्क मास्क आयो मास्क,
अलिक ठुलो स्वरले गर न, सुन्दैन
मास्क आयो मास्क।
हिँड
ओ केटा हो, के हो मास्क सास्क लाएर हिँडेको छौ त? कोरोना भाइरसले भेट्यो क्या हो?
के को कोरोना भाइरसले भेट्नु? ओइ कहाँ गयो? बोला त त्यसलाई यता तल।
यता यता झर केटा यता।
म चाहिँ झर्दिनँ केटा हो, कोरोना भाइरस लाग्छ तिमीहरूलाई लागे जस्तो छ। म यहाँ रुखबाट कुरा गर्छु, के हो कुरा चाहिँ भन् त।
हामी झन् चाहिँ हाम्रो गाउँमा कोरोना भाइरस आउँछ भनेर मास्क बेच्दै हिँडिरहेछौँ। होइन होइन, किनिहाल्यो एउटा होइन।
ल ल म ए यहाँबाट झऱ्यो भने फेरि खुट्टा भाँच्यो भने भोलि के टेकेर भेट्न जानु पुतली। ल ल म बिस्तारै पक्रेँ है केटा हो।
ल ल
झर्न झर्दैन, बिस्तारै झर है यता।
ल, अब त्यत्रो कोरोना भाइरस लागेको छ, आउँछ नेपालमा भनेर गाउँभरि हल्ला छ।
ए
हामीले चाहिँ गाउँभरि मास्क बेच्दै हिँडिरहेछौँ, त त अलि त्यत्तिकै हिँडिरहेको छस् त मास्क नलाइकन।
मास्क त लाउनु पर्थ्यो, कसरी गोटा हो नि यो मास्क त? अनि कुनै तन्नाको, कुनै सुरुवालको, कुनै टोपीको छ त नि यो। के हो यस्तो?
अब एक दुई हप्तापछि यो इलास्टिक पनि पाउँदैनस्, मास्कको त कुरै छोड्दै। कस्तो मजाले यहाँ म्यानेज गरेर जुङ्गे डनले सर्टेज भएको सामान ल्याउनु भएको रहेछ।
अनि मकै चाहिँ कति हो नि?
यसलाई हामीले जोडीको चाहिँ 500मा बेच्ने गरेको छौँ। यसलाई पनि यो मास्क मैले अघि भर्खर 300मा बेचेको, यसको 10%बाट यो मास्कको काटिन्छ। अब तँलाई पनि त्यही 300 त होला नि होइन?
मेरो गुरु त हो नि, 300मा दिउँ न त।
ए चेलालाई 300 भने चाहिँ गुरुलाई पनि 300। ल
तर म एउटा कुरा चाहिँ के सोध्छु भने नि केटा हो, यो चाइनाले सबै कुरा डुप्लिकेट बनाउँछ, तर यो कोरोना भाइरस चाहिँ कसरी ओरिजिनल बनायो?
त्यही त, यो कोरोना भाइरस कस्तो कस्तो बनेको। यो साला हजमुला खाएर पच्ने भए हजमुला डल्लै खाएर म पचाइदिन्थेँ। यो के खालको रोग हो, के खालको रोग? एकदम विश्वमै पो चर्चा छ त हौ यो त। यो मास्क लगाउनै पर्छ है गुरु तपाईँले। ल गुरु, अब मास्क लिइहाल्नुहोस् छानेर।
अब मास्क त लिनु हुन्थ्यो, केटाहरूले ठ्याक्कै 300 भने।
अब तन्काएर लगाइ पनि हाल्नु है गुरु।
पैसा पो कता ए यहीँ रहेछ। ल जे होस् केटाहरूले चाहिँ राम्रै काम गर्दैछन्। ल
ए खोजिरहेको छौ?
ला खुजुरा त मसँग छैन कि गुरु, यो पुतलीलाई पनि लगिदिनु।
हजुर, यो पैसा नभएको बेलामा यसो खाजासाजा खानुहुन्थ्यो,
होइन तपाईँलाई त 500मै भयो हौ गुरु, 500मै दिएको।
ठिकै छ। अब पुतलीलाई पनि लगिदिनु पऱ्यो नि त एउटा, खोइ लगाइहेरौँ स्वाय।
500मा दुईवटा।
बाबा बोकाको जस्तै देखिँदो रहेछ हौ गुरु मुनि त।
त्यस्तो चाहिँ नभनिहाले भए हुन्थ्यो। ल अब के छुट्यौँ त होला नि होइन?
ल हामी चाहिँ अब यो मास्क बेच्ने कार्यक्रम तीव्र रूपमा अगाडि बढाउँछौँ।
मास्क
ल यो मास्क चाहिँ सबै गाउँभरिकोलाई जनचेतना दिएर यो मास्क सबैलाई बाँड्ने, बरु सकेसम्म यसो थोरै पैसामा दिनु है।
थोरै पैसा हामीले त 500को दुईवटा, अरूले त 1000 1500 2000मा बेचिरहेछन्। 500को दुईवटा हाम्रो आफ्नै गाउँ समाजको लागि भनेर पो सस्तोमा बेचेको त है।
ल ल ल ल ल केटाहरू ल,
ल अहे चाहिँ गर्नु हुँदैन त, सरी।
ए ल ल ल नमस्ते।
ल।
ल ल जे होस् जुङ्गे डनले चाहिँ अहिले पार लाएर यो कागेलाई काम गराएर राम्रो गरेछ। अब चाहिँ केही हुन्छ कि गाउँमा?
परेको रितै तिरुला आमाको छोरा मर्दा म बाबुको छोरा मर्दा म।
हेरेर झड्के खुकुरी सुर्केर हेर्छु है पाकुरी। साङ्गे बुढो मानेको फुलेको फुल झर्नेछ मैचाङ जन्मे त पछि मर्नेछ, फुलको जीवन बारम्बार मान्छेको जुनी हुए गइबा।
ठक्कै पो पार कहाँबाट आएको यस्तो खालको मान्छे?
त्यो मान्छे त चारबाट आयो, उत्तानबाट आयो।
भाषा पनि केही बुझिँदैन कागे, कोरोना भाइरसै मान्छे छिरे जस्तो छ त।
यो हामीले मास्क पो कोरोनाबाट बचिन्छ भनेर बेच्दै लाउँदै हिँडेको त यो बाबैले त हेलमेट लाएर आइरहेछ त, न साधन छ न केही छ, किन लगाएको होला यसले?
थोबला।
What?
What?
के भन्नुभएको?
What? टाउको हो त प्वाट।
ला केही बुझिँदैन त। यो कुन देशबाट आएको सोधौँ न इङ्ग्लिसमा। Where are you from?
From China.
अनि यो कागेलाई मास्क बेच्न पठाएको यत्रो बेला भइसक्यो आइपुगेन, साँझ पनि परिसक्यो, पक्कै यो यतै गएको होला। यसलाई आज म
अनि कागे त्यो चाइनाको मान्छे छिरेर त हामी दौडा दौडी खेल्दा त गलेरै फाक भयो त हौ। अनि
म त झन् भ्यागु त पछारे जस्तो यस्तो पछारे छु, आइया हड्डी करायै दुखिरहेछ।
मान्छे पनि त भ्यागुतै जस्तो छ नि त हौ।
त हात्तीको छामा धेर नकरा कि तेरो चाहिँ केही पनि दुखेन?
कहाँ नदुख्नु कागे, मेरो त यो पिँडौला फुट्दै जस्तो भएको छ नि।
पिँडौला पनि अब 120 केजीको मात्रै छ।
होइन है कागे, तँलाई मास्क बेच्न पठाएको कि यहाँ गफ हानेर बस्न पठाएको हो?
मास्क त बेच्नुहुन्थ्यो नि जुगेडन, तर के गर्नु, चाइनाबाट आएको मान्छेले गुटुटु खेदाएर हेर्नु त, यो र म त धुलै मैलो भइरहेको छु होइन।
को आयो फेरि चाइनाबाट?
खै को हो को, पुरा टिङटोङ टिङटोङ बोल्थ्यो, म त भाषै बुझिनँ, कागेले नि बुझेन। चाइनाबाट कोरोनै भाइरस आयो भने हामी त कुजेलाम ठोक्यौँ।
यस्तो गुटुटु कुद्यो कि यसको 2 केजी जति त बोसै चिप्लिहाल्यो। मेरो चाहिँ छाला र करक एकदम दुख्दैछ।
हेर मलाई अरू कुरा केही पनि थाहा छैन, मास्क कति बेचिस् खोइ पैसा चाहिँ ल्याऊ त।
पैसा त डल्लै छँदैछ नि।
जुङ्गेडन, यिनीहरूले मास्क त एकदम राम्ररी बेच्यो। एउटाको 250 रुपियाँ गोटे बेचेको छ, 500को दुईवटा लिएको हो हामीले। यस्तो यसरी बेच्न पाइन्छ अहिले?
राम्रो गर्नुभएछ, अहिले कोरोनाको विकृति छ, मास्क भनेको त किन्नुपर्छ लाउनुपर्छ।
लाउनु त पर्छ नि त, लाउनु पर्छ भन्दैमा यस्तो साह्रो भाउ कसेर बेच्नु त भएन नि।
त्यही पनि जुङ्गे दादाले भनेर अरूलाई त हजार हजारमा सेल भइरहेछ होइन, हामीले त हाम्रै गाउँको भनेर 500मा दुईवटा दिइरहेछौँ।
हो नि।
के अरे यो मास्क त 250 अरे?
यो ठगलाई चाहिँ जुङ्गेडन के गर्नुपर्छ हुँदैन। यहाँ यी पाल परेको मास्क बेचेर हुन्छ यसरी 500मा।
मलाई त दादाले सर्टेज भएको छ, दादाले नि बेच्नु तँलाई 20 दिन्छु म 80 खान्छु भन्नुभएको थियो। म त यो 20 त आधी आधी खाने हो, 80 चाहिँ त।
मलाई अरू कुरा थाहा छैन, चाहे दाइले विष खानुहोस्, चाहे तिमीले विष खाऊ, चाहे तिमीले खाऊ, हाड बिनाको जिब्रो लटपटिन्छ त्यो सबैलाई थाहा छ। यो मास्क फिर्ता गरेर मेरो पैसा चाहिँ लिएर गयो।
जुङ्गेडन झन् यिनीहरूलाई त फ्रीमै दिएको हो रे मास्क कागेले।
हेर बिर्जे भाइ, रूपमाया बहिनी, अब गल्ती भइहाल्यो, मैले पनि यसो मौकामा चौका हान्न खोजेको थिएँ, अब ठिकै छ। 20 रुपियाँ गोटाले काटेर अरू सबै पैसा घुर्कादिए कागे।
नमस्कार।
नमस्कार, हामी बाघे झाप्पु टिमबाट।
बाघे झाप्पु टिम।
अहिले विश्वव्यापी फैलिरहेको एउटा भाइरस कोरोना भाइरस यहाँलाई सबैलाई थाहा छ होला है। यो कोरोना भाइरसको बारेमा हामीले चाहिँ यो बाघे झाप्पुमा के छ त कोरोना भाइरसको बारेमा अपनाउनु पर्ने कुराहरू जस्तै मास्कदेखि लिएर हुन्छ होइन, हरेक कुराहरू हुन्छ, यहाँहरूलाई थाहा छँदैछ होला है। यो कोरोना भाइरसको चाहिँ अब नेपालमा चाहिँ अहिले आइसकेको छैन होइन, यो त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ हामी। र आउँदैन पनि भन्न सकिँदैन, आफ्नो ठाउँमा आफूले सुरक्षित भएर बस्ने हो होइन। सुरक्षा गर्नको लागि हामी सबै बाघे झाप्पु टोलीले त मास्क त लगाइसक्यौँ है। यहाँहरूले पनि पक्कै पनि यो भिडियो हेरिराख्नु भएको छ भने यहाँहरूले मास्क लाउनु होला, अनावश्यक काममा घरदेखि बाहिर नहिँड्नु होला, कुनै आवश्यक काममा हिँड्नु होला, भिडभाडमा नजानु होला। र बाहिरबाट घर जानुभन्दा अघि र निक्लिनुभन्दा अघि सेनिटाइजरले होइन मजाले हात उयो गर्नु होला, धुनु होला, भर्सक साबुन पानीले मजाले धुनु होला भन्न चाहन्छु। र यो कोरोना भाइरसलाई चाहिँ होइन धेरै अब त्रास पनि भइरहेछ, धेरै नडराउनु होला। यो कोरोना भाइरसमा कतिजना त डरले पनि मरिसकेका छन् भन्ने पनि कुराहरू हामीले सुनेका थियौँ होइन। धेरै नडराउनु होला, आत्मविश्वास दह्रो बनाउनु होला। आत्मविश्वास दह्रो भइसकेपछि चाहिँ मान्छेले जिउने आँट पाउँछ। त्यति भन्दै होइन, कोरोना भाइरस चाहिँ एउटा भाइरस मात्रै नभएर होइन, अब हामीले जे सोच्छौँ त्यही हुन्छ क्या। त्यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा सोचिदिनु होला, आफूले सतर्कता अप्नाउनु होला। हाँच्यु गर्दाखेरि कुनै रुमालले हुन्छ, कुनै केहीले हुन्छ, त्यसलाई युज गरेर हाँच्यु गरिदिनु होला। रुगाखोकी गर्दाखेरि पनि त्यस्तै गरिदिनु होला भन्दै हामी है सम्पूर्ण चाहिँ बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।
नमस्ते।
नमस्ते।